7 बजिसकेको छ साथीहरू। मौसम यस्तो छ साथीहरू आज चाहिँ। बिहान बिहान यो अम्बक।
ठ्याक्कै 10वटा सिद्धाएर नि मौका। दाजु कमालको, निखिलको।
यो एक गरा सक्नु आँट्यो। यता सबै रोपारहरू टन्नै छ। चाहिँ बिउ के बिउ भन्छ यहाँनिर रहेछ साथीहरू, यत्रो साह्रो बिउ, साह्रै बिउको कमी भयो त।
हुँदैछ है, केटाले देखेर चाहिँ छ्या नभनिदिनु होला।
तातो न तातो खानु सकिनँ।
अन्त आकाशको पानी थप्नु भएको? अकबरे।
जङ्गे रेलमा भन्नु नि।
ए साथीहरू खायो है पानीपुरी। हेलो my YouTube family, नमस्ते सेवा, हजुरहरूलाई स्वागत छ साम्पाङ मिडिया युट्युब च्यानलमा। सदा झैँ फेरि पनि नयाँ दिन नयाँ भिडियो लिएर हजुरहरूको सामुन्नेमा आइसकेको छु। देश तथा विदेशमा रहनुहुने मेरो सम्पूर्ण युट्युब फ्यामिलीहरू सन्चै हुनुहुन्छ होला भन्ने आशा गर्दै म पनि आराम कुशलै छु। यति भन्दै म चाहिँ बिहानी पख लागेँ, 7 बजिसकेको छ साथीहरू। अनि म चाहिँ यहाँ जानुपर्ने हुन्छ कहाँ भन्दाखेरि बारीमा जाँदैछु, साथीहरूको तल बारीमा। बिहानको मौसम यस्तो छ साथीहरू आज चाहिँ। अनि आज बिहानी बिहानी म फेरि लागेँ कता भन्दाखेरि साथीको कोदो रोपिदिनु पर्ने अरे, त्यही भएर हिँडेको। मलाई 5 बजेर कति मिनटमा फोन गरेको रहेछ। म चाहिँ हिजोको सिस्नो खोजाइले भन्दा पनि राति मेरो भिडियो एडिट गरेको डाउनलोडै भएन क्या साथीहरू। अनि सो त्यही भएर के युज गरेको थिएँ, किन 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 भन्छ, अनि त्यही भएर भिडियो डाउनलोडै भएन। अनि नभएको कारण चाहिँ म चाहिँ 1-12 बजीसम्म सुतेको थिइनँ क्या। अनि त्यही भएर साथीहरू निन्द्रा बिच्केर है झप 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 हिजै राति नै डाउनलोड गरिसक्नु पऱ्यो भनेको भएन। अनि त्यही भएर ढिलो सुतेँ म, 11, 12, 12:30 बजीतिर सुत्यो होला। अनि मस्त निदाएछु क्या, त्यही भएर हो साथीहरू। अनि आज चाहिँ म फेरि यता तलतिर जाँदैछु एकचोटि। यता चाहिँ किन भन्नुहुन्छ भने अघि मैले हजुरहरूलाई भनिसकेँ कोदो रोप्नु जानुपर्ने साथीको। साथी चाहिँ अघि गइसक्यो होला, मैले फोन गरेको, घरमा पनि छोराले उठायो, मम्मी छैन भन्दै थियो। त्यही भएर बिहानदेखि रोप्ने भन्दै थियो, कता हो के हो, लोकेसन चाहिँ यतै भन्दै थियो, त्यो पनि थाहा भएन। अनि म चाहिँ आएँ बिहान बिहानै। अनि यस्तै छ आज पनि काम। अनि म चाहिँ भर्खर उठेर हिँडेको साथीहरू, मेरो स्वर पनि घोर्ले घोर्ले सुन्दै हुनुहुन्छ होला, ढरर खालके पत्तामा पानी फालेको जस्तो तरिकाको, केराको पत्तामा। अनि यहाँनिर हो गोरु लगिसकेको रहेछ, यहाँ बाँधेको हुन्छ नि त गोरु। अनि अस्ति हामीले रोपेको कोदो चाहिँ यस्तो भइसकेछ। अस्ति हामीले रोपेको कोदो साथीहरू। यता मेन हाइवे हाम्रो बजार देखिरहेको छ। क्या थाहा त, माकुरी फोन गर्छु पनि उठाउँदैन। मलाई 5 बजे फोन गर, कति बजे फोन गरेको छ थाहा छैन, तै पनि अहिले छोरालाई फोन गर्छु छैन नि, रोपिसक्यो क्या बिहान बिहान भन्छु त। अनि ऊ शान्ति बहिनी पनि रहर लाग्छ भन्दै थियो नि, हिँड्नु भनेको एकछिनमा आउँछु भन्दै थियो। अस्ति पनि माथि साइली के परे कसको आज लु मरेछ गाँठे हो, कता कता भ्याउनु। यहाँनिर अम्बक, बिहान बिहान यो अम्बक मजाले छ, तर नखाने मेरो टोइलेट अड्किन्छ। रोप्ने चाहिँ कतिजना छ? खै अदिया रोपेको हो कि बदिया रोपेको हो, के रोपेको हो त यो? यता छ। आयो आयो आयो, रोपारी आयो भन्दै हुनुहुन्छ दाजु। धान मजाले हुँदैछ हरियाली। यता पारी चाहिँ बस्ती बसेको छैन अहिले। यता चाहिँ पुरै, यता पनि कोदो रोप्नुको लागि तयारी होला। अहिले चाहिँ कोदोको सिजन छ नि त, त्यही भएर हो साथीहरू। खै त जोतिसकेको रहेनछ, रोपार आइसक्यो त। हाँ दाजु, जोतिसक्नु भएको रहेनछ, रोपार आइसक्यो है। यहाँ त अस्ति रोप्नु भएको थिएन पो। ए, यता हाम्रो हुनुहुन्छ कालो भाले। यहाँ पनि मसिनो रहेछ लोकल अम्बक। यता बडीको घर, हाम्रो बडी। यता कुखुरालाई चारो दिन आँट्नु भएको होला। यो मेलो बनाइसक्नु भएको? ए, एउटा भइसकेको?
ए, बिउ त। बिउ त माथि छ, लिएर आउनु ल। उतैबाट छालौँ न।
यो यो चाहिँ खासमा चाहिँ ऊ डल्ले आमाले रोपेको? कसले रोपेको कोदो? यो कोदो? ए।
यो एक्लै अलिक हो। यो बाँझो अनि मेरो के त बाँझो बस्यो भन्दा गरी खाऊ भनेर मम्मीले पनि भनेको। एक्लै त धान बसिरहेको छ घरमा आज।
कति गरा छ त? निकै पो रहेछ त।
कहाँ राखेको? ल्याउँदै छु। आफ्नो विचारले धेरै।
ल, यता बिउ ओसार्दै हुनुहुन्छ कोदो रोप्ने, यता जोत्ने, उहाँ र उहाँ भएर चाहिँ रोप्नु भएको अरे, के भन्छ, अदिया कोदो।
नत्र लेप्पै टालिन्छ होला हौ।
यहीँको कोदोको बिउ हो?
हो।
म चाहिँ आइसकिसकेँ मेलोमा, गाइजहरू आउनु बाँकी नै रहेछ। म चाहिँ हतार हतार गरेर उठेर मुख मात्रै धोएर हिँडेको, पानी पनि नपिकन हिँडेको। हिजोको सिस्नो खोजाइले साथीहरू गलियो, सिस्नो खोजाइले गलियो। अन्तर समूहको मिटिङ, यता कोदो रोप्नु पर्ने, सबै कुरा जुरेको। भोलि रोप्दा पनि के हुन्थ्यो होला त? आज थोरै काम थियो त।
2 बजीसम्म म यहाँ फिल्म हेरेको अनि।
कसकोमा हेर्नुभयो 2 बजीसम्म फिल्म? ए, उहिलेको जस्तो 2 बजीसम्म फिल्म हेरिदिनु भएको?
अँ, टिभी।
ल ठिक छ, हेर्नुपर्छ।
ट्याक्कै 10वटा सिद्धाएर नि म गएको।
कतिवटा?
10वटा।
10वटा के हेर्नुभयो?
उयो फिल्मै हो, राजेश हमालको, निखिलको।
आम्मामामामामा, कति बजीदेखि हेर्नुभएको लु भन्नु त?
बेलुका 6 बजी, 6:30 बजीदेखि हेरेको।
6:30 बजीदेखि कति बजीसम्म?
2 बजीसम्म।
ल साथीहरू सुन्नुभयो नि, 6:30 बजीदेखि 2 बजीसम्म फिल्म हेरेको अरे, 10वटा फिल्म हेरेर उहाँ चाहिँ घर गएर सुतेर अहिले मेलामा आउनुभएको अरे।
अनि घरमा बस्नु अब निन्द्रै लाग्दैन।
हो, अब अँ, हो नि।
एक्लै छु। अनि अब
भाउजू पनि यता बस्नु हुँदो रहेछ नि त, होइन?
भाउजू यता बस्छ, म एक्लै घरमा बस्नु अल्छी लाग्छ र 2 बजीसम्म फिल्म हेरेँ। बेलुका 6:30 बजीदेखि हेरेको, 2 बजीसम्म हेरेर।
ए, ल, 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 राम्रै गर्नुभएछ।
रातितिर गएँ। त्यो भेटेँ नि दादा।
उहिले हामी पनि 8-9 बजीदेखि हेर्थ्यौँ, 10-11 बजीसम्म अर्काको घरमा गएर ब्ल्याक एन्ड व्हाइट टिभीमा। हजुरहरू को कोले हेर्नुभयो त्यो जमानामा, कमेन्ट गर्नुहोला। ब्ल्याक एन्ड व्हाइट टिभी को कोले हेर्नुभयो? हामीले हेरेको, एडभर्टाइज सुद्धा हेरेको, एडभर्टाइज सुद्धा हेरेको हामीले, चन्द्रकान्तहरू हेरेको। धनीले रोप्नु थाल्यो, अब म पनि रोप्नु, रोपारतिर रोप्नु जानु पर्यो।
त्यो दुईजनाले रोपेको?
के को दुईजनाले रोप्नु? अँ, दुईजना। अदिया, अदिया, अदिया बदिया के भन्छ। ल साथीहरू, अब रोप्ने हो, रोप्नु थाल्नु पर्यो अब चाहिँ। यहाँनिर रोप्नु सुरु भइसकिसक्यो। मेरो चाहिँ मोबाइल चार्ज छैन क्या आज, दिमाग खराब भइरहेछ। साथीहरू, हामी चाहिँ यो एक गरा सक्नु आँट्यो, यता सबै रोपारहरू टन्नै छ, रोपिसक्नु आँट्यो दुई गरा। अब छ सानो सानो फोक्टा छ, तर बिउ चाहिँ अलिक नपुग हो कि क्या?
नपुग होइन, छ माथि बिहामा नि, बिहाको दिन चाहिँ ल्याएको।
म धेर छैन, 28 मुठो छ।
ल।
ल्यायो भाइ।
ल।
मैले त्यहाँ बनेर राखेँ, यत्रो
के भयो अरे माम? बिउ बाकुलो पातलो के भयो अरे?
कन्टिन्यू रोप्नु आएको।
रोप्नु आएको भर्खर देख्दै हुनुहुन्छ कि क्या? तलको फोक्टामा थियो त नि, भर्खर रोप्नु आएको भन्दै हुनुहुन्छ त नि। हो गाँठे हो।
बोलेको सुने, अरू बोलेको देखेँ, तपाईँले बोलेको सुने।
हो गाँठे, फर्स्टमा आउने मान्छेलाई भर्खर आएको भन्छ त गाँठे हो। अँ। ल है, दुई फोक्टा चाहिँ सक्यो। अब चाहिँ सानो सानो फोक्टा भए पनि बिउ चाहिँ फ्याट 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 ठाउँ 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 ठाउँमा भइदिए चाहिँ ठिक हुन्थ्यो। खोइ कहाँ चाहिँ छ त बिउ ओसार्नु पर्ने र? खोइ त नि, यति त होला बिउ।
यहाँ पनि बाक्लो छ, यहाँ पनि पुगेन, यहाँ पनि खोला।
खोइ, जरा गइसकेको, परा गइसकेको भन्छ गाँठे हो। साथीहरू, यहाँनिर म चाहिँ कोदोको बिउ लिनु जानु पर्यो। रोप्ने मान्छे धेर भइएछ क्या, बिउ हान्ने मान्छे भएन। त्यही भएर यहाँ कता छ अरे बिउ, ओसारिदिनु पर्यो कि सक्यो र? छ त टन्नै बिउ त, ओसार्ने मान्छे पो नभएको रहेछ त। यहाँ रहेछ त नि यत्रो बिउ, तल चाहिँ बिउ कि बिउ भन्छ, यहाँनिर रहेछ साथीहरू, यत्रो साह्रो बिउ।
राम्रो राम्रो छानेर लानु भन्छन्। ठुलो ठुलो बिउ सबै बिउ मसिनै छ। बिउ सबै पाकेर यहाँनिर यस्तो भइराखेको छ। ल साथीहरू, म चाहिँ अब बिउ ओसारिदिनु पर्यो, साह्रै बिउको कमी भयो त। यता पहिरो गएर के यो तल्लो पनि सक्नु भएको होइन दाजु बाउसे गरेर? ए बिउ त यस्तो पाकिसकेको छ के। फन्को घुम्नु पर्ने भयो बिउ ल्याउनुको लागि। ल साथीहरू, अब म चाहिँ बिउ ओसार्नु पर्यो। एकछिन बिउ ओसारिसकेपछि चाहिँ फेरि भिडियो बनाउँछु है त।
एक भर्खर अम्लियो भने
छैन मानसी दिदी, के थुक्पा चाहिँ पकाइसकेको?
थुक्पा त अघि नै पकाइसकेको नि।
खै यहाँ सुप कस्तो बनिँदैछ देखाउनु देखाउनु।
अब अँध्यारो छ क्या?
छैन, यहाँ फ्ल्यास लाइट छ हौ, मैले बालेको।
हेलो गाइस, सुप चाहिँ अब यस्तो हुँदैछ। अब नमिठो भए पनि मिठो पर्ने हुन्छ यो। के गर्नु र, घरमा केही थाहा छैन।
थुक्पा कता छ?
थुक्पा उता पल्लो ग्यासमा छ।
ए चुल्हा पनि देखाइदिनु नि, चुल्हा पनि ठक्क चुल्हाबाट हो।
आगोमा पकाएर खाँदैछु म यस्तो। यस्तो हुँदैछ है, घाँ देखेर चाहिँ छ्या नभनिदिनु होला, आगोमा फुक्ने घाँ चाहिँ यस्तो तर यस्तो छ।
पकाउने मान्छे चाहिँ फेरि यता है, पकाउने मान्छे चाहिँ असिन पसिन साथीहरू, यो ठाउँमा चाहिँ हाम्रो दाजुले दुईचोटि छरुवा बिउ हान्नु भएको अरे, उम्रेन अरे।
पकाउने मान्छे चाहिँ यता पऱ्यो कि।
त्यही भएर अन्तिममा आएर चाहिँ रोप्नु बाध्य भएर चाहिँ हामीले आज कोदो रोप्दैछौँ। रोपारहरू पर पर छ। मेरो काम चाहिँ थियो बिउ हान्ने, अब हानिसकेँ, अब म पनि रोप्नुपर्ने हुन्छ साथीहरू। अब चाहिँ दिदी यता आउने हो, त्यो मेरो झोला ल्याइदिनु ल्याइदिनु, त्यो कालोबाट। अँ अनि यहाँनिर चट्ट आज चाहिँ कोदो रोप्दैछु। हाँ के भन्नुहुन्छ? अँ भर्खर नानी स्कुल पठाइवरिकन। ल यता फेरि रोपार आउने क्रम जारी नै छ। खेताला त आज त कति हो कति, यहाँ छिटो छिटो सकेर गइ पो जानुपर्ने छ। यहाँ हाम्रो मिटिङ सिटिङ के के जातिहरू आज नै। अँ गिफ्ट आएको। बारी सानो भएर साँगुरो भएर उँधो फर्केर रोप्दै हुनुहुन्छ। यता रोपारहरू आउने क्रम जारी छ, यहाँनिर रोप्दैछन्। अब चाहिँ फाइनली रोपार पनि सबैजना आइसकिसक्नुभयो। बिउ चाहियो हो, बिउ चाहियो, बिउ ल्याउनु पर्यो, सक्यो कोदोको बिउ। सक्नु भएन त्यहाँ, अब यतै निस्किँदा भइगयो त। यहीँ छ बिउ, अलिकति यता उयो गरिदिँदा भइगयो त। आन्टी, आन्टी, कति बिउ खालिसक्नुभयो? कति मुठा छ त्यहाँ बिउ? तेरिका बिउ ल्याउनु कुद्ने बेला भयो त। ल साथीहरू, यता रोप्दै गर्छ, म चाहिँ बिउ पुगेन कि बिउ लिनु गइदिनु पर्ला। भएन भएन, बिउ भएन। जाने बाटो पो कता हो तर यहाँनिर यताबाट रहेछ। यहाँ माथि बिउ उखाल्दै हुनुहुन्छ आन्टीले। बाटो रहेछ यता, झोडी झोडी छ, बाटो बनाएछ। यसपालि जताततै कोदो कोदो कोदो, जताततै कोदो, यता फर्क्यो कोदो, उता फर्क्यो कोदो भन्दा त्यस्तै। यता माथि आन्टीले चाहिँ कोदो उखाल्दै हुनुहुन्छ नि त, कस्तो कस्तो दामी तरिकाले हरियो देखेको है। ल हाम्रो रोपारहरू तल छ, यता आउँदैछन् घर धनी पनि। ए कोदोको बिउ त यस्तो रहेछ। अनि
हामीले निकालेको ठाउँमा त राम्रो गोडेर निकालिदियो, यो हिजो यतिमा त खतम बिचारा उफ्लेर।
ल हौ ल हौ, बिउ खै नपुग्ला जस्तो छ।
काकाले गयो होला माथि।
माथि लिनु जाने भन्थ्यो।
ल है कुदौँ कुदौँ है कुदौँ कुदौँ।
यो लाइनमा
ए पातलो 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 रोपिदिएको त।
त्यहाँ यो लाइनमा यो बुहारी बसेदेखि यता बिउ उफ्लेको मान्छे हिजो कसले उफ्ल्यो यो खतम बिगारे। हिजो हामीले उफ्लेको बिउ भिन्नै छ। ऊ यता हेर माटोले पुरेर यहाँ कोही ठाउँ बाक्लो छ माथि।
अनि माटो तान्दै उखाल्नु भएको?
होइन, यस्तो।
ए कुहिन्छ।
यस्तो यस्तो गर्नु हुँदैन, यो जरो राख्नु
ल है। ए बिउ अनि थोरै जान्छ त, कोदोको बिउ भन्नु पो हो त। यहाँ चाहिँ फेरि धानको बिउ खेर गइराखेको रहेछ है। धानको बिउ चाहिँ खेर गइराखेको, यता कोदोको बिउले चाहिँ नपुगेको अवस्था। अनि बिउ नै त रहेनछ त, अनि खै त नि?
ऊ हिजो हामीले उफ्लेको त्यो पनि बाक्लो, यो बाक्लो भएको छ, यो सबै छाड्नु पर्ने हिजो यति।
खै साथीहरू बिउ लिन आएको, बिउै सकेछ, अलिकति बिउ घर धनीले लगेर उडिगयो, अब छैन बिउै। हाम्रो देवी गाउँमा यति धेरै कोदो रोप्यो कि साथीहरू, कोदोको बिउले पुगेन, यहाँ नभएर माथिल्लो टोल जानुपर्ने भयो कोदोको बिउ लिनुको लागि। त्यही भएर छैन यहाँनिर बिउै छैन। अब कतिखेर माथि कता गएको होला कोदोको बिउ लिनु, छैन। खङ्खार भयङ्कर फल्ने रहेछ यसपालि कोदो भनेपछि देवी गाउँमा कोदोले गाउँ पुर्ने भएको अवस्था छ जस्तो छ। यता फर्क्यो कोदो, उता फर्क्यो कोदो, कोदै कोदो। ल साथीहरू सक्नुभयो दाजु? यता दाजुको बौसे सकेर हिँड्नुभयो, दाजुको काम चाहिँ सकेर हिँड्नुभयो। अब हाम्रो चाहिँ कहिले सक्ने हो? बिउ छैन नि, अघि मैले पुग्दैन भन्दाखेरि सुन्नु भएन, के गर्नु हो, गाह्रो भयो गाह्रो भयो। भएन नि, पछिल्लो एक दुई मुठा मागेर रोप्ने बेला भयो, पुगेन हो बिउले भनेर एक दुई मुठा मागेर रोप्ने बेला भयो त। अनि यो त अब जाग्छ र? हौ छोडेको कोदोको बिउहरू पनि फेरि रिटर्न फेरि हामी चाहिँ यहाँ उखाल्दैछौँ है। दिदी खतरा कोदो रोपाइ भयो त नि होइन? नपुगेर हामी चाहिँ फेरि यहाँनिर कोदोको बिहारमा उखालिसकेको कोदोको बिहारमा फेरि हामी छिर्दैछौँ। ल है, अनि यहाँ चाहिँ के चाहिँ उखाल्नु त खोइ त नि? खै कहाँ छ हौ बाकुलो, त्यो पनि देख्दिनँ। साथीहरू गाह्रो भयो बिउ नपुगेर बाकुलोको उखाल्नु भन्छ, बाकुलै देख्दिनँ हौ। आँखाको पावर गयो कि क्या हो? यो यस्तो हाँगा बसिसकेको छ,
उठ्नुलाई धुवा धसिसक्नु भएको छ।
जागिसकेको कोदोहरूलाई फेरि रिटर्न उखाल्दैछौँ है हामी चाहिँ। बिचराहरू अस्ति कोदोको बिउ थोरै जान्छ भन्नु मात्रै पो।
बिउ छ फारो हुन्छ होला।
ल चक्कनै चक्कना छ त नि। ल ल अलिकति कोदोको बिउ उब्रेर खै यो बारीमा दुईचोटि छर्दा पनि नउम्रेको बारीमा बिउले नपुगेर खै मुठा पुऱ्याउनु भयो त दिदी? म त उखालेको अरे यस्तो यो के यता छ अरे दिदी, यता आउनु। केहीलाई के आइलाग्या हुन् यस्तो। जरा हानिसकेको छ कोदोले, घोडा धसेर पनि रिटर्न जरा हानेको छ साथीहरू। भन्नुहुन्छ भने धर छैन यो कोदोलाई पनि। बिचराहरू ऊ घोडा धसेर पनि ऊ भइसकिसकेको छ क्या दिदी, ऊ जागिसकेको छ। यी लिनु मुठा बान्ने त्यसमै मिसाएर। यसपालि प्रत्येक घर कोदोले भर्ने पर्यो। खानु चाहिँ कतिको पाइने हो त्यो चाहिँ अब पछि नै थाहा हुन्छ है। फल दियो र भइदियो भने त दिनु त दिइहाल्छन्, फल दिनु चाहिँ पर्यो। त्यत्रो दुःख गरे अनुसार चाहिँ फलेन भने चाहिँ तनाव हुन्छ क्या। मलाई झन् सबै जरा बसिगएको छ उखाल्नु त। यो त के उखाल्नु भएको होला त्यता रोप्नुको लागि। ए हो, त्यो चाहिँ कुन कोदो रहेछ रोप्नु भएको त? अनि हेर्नु त दिदी, यो दुईवटा दुईवटा हाँगा गइसकिसकेको छ नि। पारिसक्नुभयो मुठा? खै म पुऱ्याइदिन्छु। पुरा राखेर आउनु पर्यो। कति 4-5 मुठा त उखालिहालेछ त।
एक हातले ए धेरै हात भनेको धेरै हात हो नि। 5 मुठा त उखालिसक्यो त। ए यस्तो छ है भिडियोको सुरुमा मुठै सोरेर हिँड्यो। 5 मुठा कोदोको बिउ लिएर म चाहिँ जाँदैछु कोदोको बिउ दिनको लागि। आन्टी यहाँ आउनु, यहाँ तल उखाल्नु पर्छ, उहाँ छ, आउनु यहाँ। त्यहाँ नभएको कोदोको यसमा उखालिन्छ। लु यहाँ चाहिँ पुग्छ कि त पुग्दैन अझै पनि। यता आउनु त, यहाँ तल रहेछ, उखाल्नुपर्छ, त्यहाँ छैन, नभएको ठाउँमा नखोज्नु। सबै यत्रो यत्रो हेर्दा चाहिँ देखिनँ, तर सबै घुँडा धसिसकेको रहेछ कि। आमामा, मभन्दा ज्यान ज्यादो छ कि के हो। यता त झन् यत्रो यत्रो रहेछ नि। आज के चाहिँ हुँदैछ त? अब बिउले पुग्छ त?
आज खोइ के हुँदैछ के?
घर धनी के हुँदैछ त आज?
के हो के जिन्दगीमा।
पाछे हौ मलाई त। यहाँ आउनु, यहाँ रहेछ बरु, त्यहाँभन्दा त माथि त नाङ्गो भुतुङ्गो बनाइसकेको रहेछ, माथि छैन।
त्यो माथि त सबै त कुकुरले पनि दलिएर उस्तै मरेर त्यस्तो।
यसपालि दह्रो कोदो फल्ने पर्यो दाजु, चारैतिर बिउ भेला पारेर। कति मन, कति 4 मुरी 5 मुरी कति फल्छ भन्दै हुनुहुन्थ्यो धान। कोदो चाहिँ दह्रो फल्ने पर्यो। चारैतिर पूर्व पश्चिम उत्तर दक्षिणबाट बिउ भेला पारेपछि त दह्रो फलिहाल्यो नि।
जग्गा निकै होइन, यो बिउ खाएर नभएको क्या।
हेर्दा यति देखेको दाजु बिउ निकै खायो है, दह्रो फल्ने रहेछ। यसपालि फलाइ कोदो फलाइ खतरा हुन्छ। धानभन्दा बढी कोदो फल्दियो भने त दाजु। ल अब त त्यहाँ पनि खासै छैन। ल साथीहरू, अब चाहिँ अलिकति छ, अब यति चाहिँ रोप्नुपर्ने हुन्छ, सबैजना मिलेर रोप्ने, त्यसपछिबाट सक्ने हुन्थ्यो होला त नि। अनि खोइ त नि, यो गरेर ढाक्यो भने अनि यो गरेर त दाल हान्ने भन्नुभएको थियो अरे त नि, हानेको भए बरु यसो हुन्थ्यो नि त। ए तेरिका, ए तेरिका।
1, 2, 3, 4, 5 वटा।
अब पुग्छ त बिउले?
पुऱ्याउनु पर्यो नि, माथि अझै उखाल्नु।
अब चाहिँ पुरै पातला। छैन, माथि पातलो त रहेछ त, मैले त्यहाँ हेरेर आएको, पातलो न पातलो बिउमा खोज्दै रहेछ, बरु माथिको भन्दा यहाँ पो बाक्लो रहेछ। साथीहरू, फाइनली कोदो पनि रोपिसक्यो, चारैतिर बिउ भेला पारेर भए पनि हामीले कम्प्लिट चाहिँ गर्यो। अन्तिममा पानी पनि पर्यो, बिउ पनि पुर्यायौँ जसो तसो, होइन त?
बोतल ल्याऊ भन्दै थियो, कहाँ?
ऊ बोतल लगिसक्यो त सबै त। ल अब साथीहरू, अब हामी चाहिँ जाने, सबै भुसभुसे पानीले पनि गर्नु गर्नु। लु आउनु है, आउनु आउनु। अब उता हामी जानुपर्ने हुन्छ खाजा खानको लागि। उता घर मालिकनीले खाजाको बन्दोबस्त के गरेको छ त? पानी परेर भइरहेछ साथीहरू, यहाँ मेरो मोबाइल चाहिँ बिग्रिने सम्भावना छ क्या, त्यही भएर अब चाहिँ भिडियो चाहिँ घर गएर अहिले खाजा खाने बेलामा बनाउँछु। के भएर दाजु?
अहिले तातो न तातो खानु सकिनँ।
अन्त आकाशको पानी थप्नु भएको?
अँ।
ऐ सब बलेसीको पानी पो थापिराख्नुहुन्छ त।
अनि अहिले 10 बजे।
सबैलाई आपतै छ आज। यहाँ के भयो? यहाँ सबै मान्छेहरू आपतमै छ, सबै कुट्नु पर्ने मात्रै छ, फुर्सदको कोही छैन साथीहरू। ल मोबाइल चाहिँ साथीहरू, बाहिर चाहिँ सरर पानी पर्दैछ, यता आयो तातो तातो थुक्पा। मौसमलाई सम्झेरै आज चाहिँ थुक्पा, बाहिर पानी परिरहेछ होइन दाजु? ल आयो है तातो तातो थुक्पा, आजको खाजा हाम्रो। आरीमै पो आयो त आउनु पनि। ल चिसो मौसममा तातो तातो थुक्पा। लु खाउँ है, खाउँ साथीहरू, खाउँ।
सबैजना खाजा खाएर लागे, यता कोही धन्दा गर्न थाले। अब हामी पनि मिटिङ जानुपर्ने छ साथीहरू, यसो अलिकति साइन टाइन गरिदिएर आउनु पर्यो। यस्तो हालतमै जाने बेला भयो, मिटिङ पनि छ के होला नि। अँ बारीबाट आएको भनेर ल है धन्दा सन्दा गरेर जाउँ, म त लागेँ अब। खुट्टा पनि मजाले धोएछ छैन यस्तो गतिमा, भरे उहाँ गएर बस्नै पर्ने होला। हावा पानी आयो, घाम लाग्यो, लु लाग्यो। ए काका, ए दाजु, दाजुले के सुन्नु र फेरि खुट्टा चिप्लेर मऱ्यो छ्या। ल टिलिक्क घाम लाग्यो। अगाडि जाँदैछन् कोदो रोप्ने मान्छेहरू, सबैजना आफ्नो आफ्नो धुनमा कुद्दैछन्। झोल भन्दै कोदो रोप्ने खेताला थियो नि त मामा, आज तपाईँको छोराको।
मेरो छोराको के अरे?
कोदो रोपेर आएको।
ए
कता हिँड्नु भएको?
मासतिर।
ल ऊ यहाँ तल मिटिङमा हिँडेको।
कता हिँड्नु भएको
साथीहरू टिलिक्क घाम लागिरहेछ। म चाहिँ कोदो रोपिसकेर आएर चाहिँ अब हामी चाहिँ पानीपुरी बनाएर खानेवाला छौँ। त्यही भएर यहाँ भित्र छोरीले पकाउँदैछ। कस्तो पानीपुरी खानु मन परेको, अस्ति ल्याइराखेको थिएँ नि त, अनि त्यही भएर यहाँ दिदीहरू पनि आउनु भएको रहेछ। त्यही मौकामा मैले पानीपुरीको चौका हानिदिएको। आमा यस्तो गर्मीमा पानीपुरी खाइन्छ त आज। कता भागेको हौ? अलिक मजाले सुकेन, ए उयो भएन। यस्तो त फेरि सुकाउनु हुँदैन अरे नि त नि।
सुकायो, घाममा सुकायो भने चाहिँ चाँडो दिँदैन, सबै पापर हुँदैन।
यहाँ चाहिँ आलु उसिनेको, यहाँनिर अब यहाँ काटकुट गर्नुपर्ने हुन्छ। आलु उसिनेपछि चाहिँ खुर्सानी, चना मटर पनि धेरै भिजाएछु। भोलि के बार हो? अब थुक्पा चटपटे त भोलि खानु होला फेरि चना मटर भएको बेलामा। होसमा होसमा हो, बिचराको पसिना तल चुँदैछ। अनि चना मटर यहाँ यति भिजाएर राखेको छ नि त, यसको लागि भनेर भिजाएको मैले।
भोलि म थुक्पा लिएर आउँछु नि।
ल साथीहरू, यो चाहिँ हामीले पानीपुरीमा चट्ट लाएर लगाएर खाने चना मटर भिजाएको छ साथीहरू। आज यो पानीपुरी खाने, भोलि फेरि दह्रो थुक्पा चटपटे हान्नुपर्ने हुन्छ है त। अकबरे पनि यसरी राख्नु अरे, बिग्रिँदैन भनेर है। टक्क बट्टामा यसरी गरेर राखिदिएको छ है। वाउ, अकबरे यस्तो मजाले बनाएर खाइन्छ कि आज। ल साथीहरू, हाम्रो चाहिँ पानीपुरीको किमा बनिँदैछ यहाँ। यस्तो सुसु सुसु तातो छ, तर यो आलु खाइसकिन्छ होला। अमिलो पिरो भन्नु बित्तिकै मुखमा पानी आउँछन्। के थिएन त, केही पनि समात्ने थिएन। हेर्नुहोस् न, आलु त धेर त के हुन्छ होला र नि, यति यति लाएर खानुपर्छ नि कि के हुन्छ कसो हुन्छ आइडिया कुरामा। अब यसमा के के हाल्नु बाँकी छ?
नुन
हालेको छैन। म अजिना लास्टमा म नै जानुपर्ने भयो क्या।
बिरेनुन छैन होला नि?
अँ, बिरेनुन पनि लिएर आउँछु, छोड्देऊ नहाल त्यो कि हाल्नुपर्छ त्यो।
होइन, त्यहाँ त लाउनु झोलमा हौ।
बिरेनुन चाहिँ झोलमा चाहिन्छ होइन? पखमा अब कति कुन त कतिको खान्छौ? होरियो।
झोलमा लाउनुपर्छ, हामी झोलमा अलिक लाउनुपर्छ।
साइल दिदी फेरि कता जानुभयो?
उता होरियो, यता आरिक झोल।
मिस्न उयो गर्दै गर्दा त मल्दै मल्दै
होरियो छ अरे।
खुङ लाग्दो देखिरहेछ। अरू त त्यही बिरेनुन र अजिना मात्रै होइन चाहिएको। धुलो खुर्सानी हाल्ने 3 टिपन। खोइ किन खानु मन लागेछ? खानु मन लागेछ भने लानु। ओइ मिस्ना, चना मटर भन्दा ज्यादा खोर्सानी देखिन्छ त। आज आलु पानीपुरीले चाहिँ के गइन्छ कि बाँचिन्छ? हेर्नु त अनि आमामा थोरै छ त खोर्सानी।
कि जङ्गे जेलमा कि जङ्गे रेलमा भन्नु नि। होइन भान्जी, खोर्सानीको बोटै उक्लेछ भने चाहिँ त्यस्तै हुन्छ होला फेरि।
यस्तोको चाहिँ यस्तोको मुकबाङ गऱ्यो भने त मान्छे कोमामा जान्छ त नि।
सेन्ट त फेरि अकबरेको हर गिदीमा पुग्छ त।
हर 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 आइरहेछ। ल साथीहरू, म चाहिँ अब यहाँ अजिना र काला नमक लिनु जानुपर्ने भयो। यहाँ हाम्रो किमा बन्यो हामो, अनि यहाँ हाम्रो पानीपुरी बनिसक्यो, सादोको चाउचाउ पाक्दैछ। ल है, हाम्रो गाई चाहिँ सुरु भयो अब पानीपुरीको पार्टी।
पानीपुरीको पार्टी हाल्नु।
अँ
पानीपुरीको पानी चाहिँ गिलासमा
यसरी त राम्रो हुन्छ दामी।
हर हर भएको पहिला दिउँ।
ए साथी, यता हर हर हुनेलाई दिइहालौँ है, हार हार हुनेलाई दिइहालौँ है।
नदिनु भनेको मम्मीको एक्सन भन्नु है, फोन हुँदो।
यो चाहिँ कि आमै नि सेवा के
भाँडा दिएको सुरुमा सुप खानुहुन्छ तपाईँ।
होइन, म तान्ने आच्छा।
डिउ खाएको अरे त चिसो पो।
नभनेको
पानीपुरीको सुप खानुभयो क्या, हेर्दैछु।
खोर्सानी पुगेन अरे, आमा 20वटा 12वटा लगाएको होला हौ अकबरे।
12वटा?
अँ।
यो डढेको थियो।
अनि यहाँ मसला भन्दा ज्यादा त नि अकबरे खोर्सानी मात्रै देख्दैछ नि।
यहाँ राख्नु।
ओइ, कहाँबाट ल्याएको फेरि यो चाहिँ?
यो त अर्ग्यानिक हो।
ए।
यो चाहिँ ओरिजिनल छ क्या।
ए, टोक्नु दिनु।
सबैले चारजनाले यसो गरौँ भने टेस्ट गरौँ।
ए, खोइ त नि अनि, ला।
पानीपुरी टेस्ट।
लु, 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 पोका बनाऊ, ए, पोका बनाऊ।
पोका बनाऊ।
ओइ, आत्ताले मसला हाल्नु सकेको छैन।
भनेको छैन।
हुन्छ हौ।
झन्डै डिउ हाले।
ल है, साथीहरू खायो है पानीपुरी।
खाए ल।
आज पानीपुरी खानु कसरी डिउ
खाएन भन्ने खान्छ अहिले। खाना फेरि। म खाएछ।
आमालाई पनि लगिदिनु। मिठो भएछ हौ। यसमा धनियाँ सनियाँ केही नभए कति मिठो भएको त नि।
म पनि खाएन अनि यो मसला मिठो हुन्छ क्या।
झन् यसमा अर्ग्यानिक भने त कति छैन, पादे पनि छैन।
पादे अरे।
आधे पादे।
नुन भन न, बिरे नुन, बिरे नुन।
बिरे नुन पनि छैन, अजिना पनि छैन।
तर पनि अर्ग्यानिक दामी नै छ। म त कहिले नखाने, मन पो पऱ्यो, सुप चाहिँ मन पऱ्यो मलाई।
यस्तै मसला होला नि त।
आइसक्रिम लाएर खान्छ होला बिर्सेर फेरि।
यसमा पाउँछ नि त अहिले।
मैले त डिउ हालेको अहिले त।
म त डिउ पिएको अरे, पानी, ए, मसलाको पिएर।
पिरो होला नि।
मऱ्यो म त।
लैजाऊ, लैजाऊ भन लिएर आएको। हातमा अरे नि त्यति।
खोलिरहेको छ।
खोलिरहेको छ। मलाई त पुग्यो यति भयो।
अलिक चना मटर कम्ती भयो कि के हो, म त एकैचोटि मटरै टोक्नु पाएको छैन त, छ त।
त्यो बुढो मान्छेले हिँड्ने बेलामा आएर गीत गाएर उयो गरेको थियो क्या। मलाई टिकटक सबै।
खुर्सानी समाउनु आँटिसक्यो।
लामो लामो टिकटक बनाउँछ त्यसले।
बोलेर बनाउँछ आफ्नो भोइसमा।
हौ, त्यो त्यहाँ हेरेको थिएँ क्या मैले। यति भयो त
त्यो त मिठो
हो र?
दिउै हो त आज मिठो भएको।
अरू मिठो भयो नि।
होइन, पानीपुरी र उसँग क्या।
यता पसिना बगाउँदै पकाएको मान्छे।
होइन, योसँग खाँदा कस्तो स्वाद पऱ्यो त, मिठो त सबै होइन। मैले नै खाएँ त, लु, अरूले खाइदिएको छैन।
म त बिहान कोदो रोप्दा पनि खाएको थिएँ। डल्ले कामर उसले आधी आधी रोपेको रहेछ क्या, अधिया कोदो।
ए, बाँड्नु पर्ने।
डल्ले गाउँमा काम बन्यो। ल्याइसकेको छ।
आज जानु? कता उता?
असोजमा 60,000 लगाऊ त्यो।
कता उता जानुपर्ने भने त अझै वडै जानुपर्ने, कता जानुपर्ने भने?
असोजमा।
जिउ ल्याएर खान्छु म चाहिँ एउटा।
ओइ, ओइ, फुरुरु धुवाँ त। आँखामा पऱ्यो अब।
तारो उडेको जस्तो हावा उडेको।
एतेरिका।
के?
एतेरिका। एतेरिका, एतेरिका, एतेरिका।
चाहिँ मिठो हुन्छ पानी।
एतेरिका। एतेरिका, एतेरिका। म त त्यत्रो खुर्सानी पिरो हुन्छ होला भनेको त।
पनि ठिक्कको भएछ नि यो।
र साथीहरू, रात पर्न आँटिसक्यो। अनि आजको दिन चाहिँ मैले के गरेँ, कसो गरेँ भनेर हजुरहरूलाई मैले भिडियो मार्फत भनिसकेको छु होइन। आज चाहिँ मैले साथीको कोदो रोप्नु गएँ, बिहानै 7 बजेतिर हिँडेको मान्छे, अनि उता कोदो रोपेर उतै खाजा खाएर मिटिङमा गएर आएर रेस्ट गरिसकेर फेरि दिदीहरू आउनुभएको थियो, दिदीहरूसँग पानीपुरी बनाएर खाएर अनि दिदीहरू पनि जानुभयो। अनि अब म पनि भ्लग इन्ड गर्न आँटेको छु साथीहरू। अनि आजको दिनको भिडियो पनि हजुरहरूलाई के कस्तो लाग्छ, मन परेमा लाइक, सेयर, सब्सक्राइब अनि कमेन्ट गर्न भने नबिर्सिनु होला। अनि जतिजना मेरो युट्युब च्यानलमा हजुरहरू नयाँ जोडिनु भएको छ, सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर सपोर्ट गर्न भने नबिर्सिनु होला भन्दै, अनि आजको भिडियो के कस्तो लाग्छ, मेरो भिडियोलाई अन्तिमसम्म हेरेर पनि कमेन्ट गरिदिनु होला है त। यति भन्दै आजको भिडियो चाहिँ म यहीँ इन्ड गर्छु। Thank you for watching. Love you all my YouTube family. Bye bye guys.